छैन भने मुख नमिठाउनु होला। हेलो एभ्रिवान, सबैजनालाई welcome छ नयाँ भिडियोमा है त। आज धेरै पछि फेरि यो खाएको भिडियो होइन, मेरो अगाडि देख्नु भइरहेको छ होइन, भात, काँक्रा, दाल सबै छ होइन। यहाँ यसभित्र पनि एउटा चिजहरू छ होइन। योसँग म आज ट्याक्क लाएर यसो भात खाएर, धेरै देखियो कि भिडियोहरू होइन, मलाई पनि यसो गर्नु मन लाग्यो, त्यही भएर चाहिँ यसो भात खाएर भातको मुकबाङ हानिदिउँ भनेर यसो गरेको है। हेर्नु होला, तपाईँहरूले पनि भात खानु भएको छैन भने यसो लिएर आउनु, सँगै भिडियो हेर्दै सँगै खाऊँ होइन। ल धेरै नबोलिकन अब म चाहिँ होइन खानेतिर लागेँ होइन, तपाईँहरू पनि हेर्दै गर्नुहोस्। ट्याक्क मलाई के के पकाइँदैछ त्यो पनि देखाउने छु म होइन। ट्याक्क लगाएर यो चाहिँ सुरुमा रहेछ यो हाम्रो ट्याक्क अचार। यो चाहिँ के को अचार होला भन्दा टमाटर र भान्टाको अचार है यो चाहिँ। एकछिनमा हाल्छु म यो चाहिँ। यहाँ चाहिँ के के रहेछ, यो चाहिँ पुरा मस्त तरिकाको यसरी चिकन बनाइदियो रहेछ। ल आज चिकन र भात मुकबाङ है ल। अनि यसमा चाहिँ के रहेछ, यो चाहिँ यता राखौँ है, नदेखाउँ। यसमा चाहिँ पुरा तरकारी है, फर्सी र आलु सबै तरकारी यति छ है। ल ल ल गाइज, म खाना सुरु गरेँ। हेरौँ भात यति छ होइन, कति खान सक्दो रहेछु। ल यस्तो गरेर गुवामा हालौँ होइन, ट्याक्क लाएर। अनि यो पनि मासु पनि यसो एक दुई पिस खनाइहालौँ यहाँ होइन, मासुको झोल ट्याक्क लाएर थोरै यो तरकारी पनि यहाँ राखेर अचार ट्याक्क यति लिएर ल है त म खान सुरु गरेँ। तपाईँहरू पनि खानु भएको छैन भने मुख नमिठाउनु होला, बरु भात लिएर आउनु, सँगै खाऊँ यसरी मिलेर है। ल तपाईँहरूलाई पनि चेस, मलाई पनि चेस है। फर्स्ट बाइट है। सही मिठो बनाएर रहेछ। गोलमलीले र अर्को नानीले दुईजनाले पकाइदिएको हो यो चाहिँ मलाई चाहिँ आज यसरी ट्याक्क। जहिले पनि युट्युब खोल्यो कि अरूको भिडियो यस्तै देख्ने मुकबाङ गरेको, त्यसले गर्दा आज मलाई पनि यसो मुड चल्यो मुकबाङ गर्ने, तर अहिलेसम्म चाहिँ ठिकै हुने रहेछ है। ल तर सबै कुरा मिठै भएछ। खुर्सानी चाहिँ खाएको खाइन्न, ट्राई चाहिँ गरौँ। दाल चाहिँ थोरै थोरै दिएको भएको अवस्था पुऱ्याएर खानुपर्छ। यसरी खानु पनि मजा त मजा आउने रहेछ यार। ल तपाईँहरू पनि घरमा ट्राई गर्नु है यसरी, मस्त मजा आउने रहेछ। हालेर यसरी पिरो रहेछ। खुर्सानी चाहिँ अलिकति खान सकिन्न होला मलाई खुर्सानी चाहिँ। फेरि यहाँ मुकबाङको चक्करमा भोलि फेरि बिहान गाह्रो भयो भने समस्या हुन्छ होइन। यसो मलाई पानी पनि यसो पास गर्नु त, पानी त खानु पऱ्यो। खाएको बेलामा धेरै पानी खानुहुन्न भन्छन् के अरे, तर चल्दैन त्यस्तो नियम। हामीले अड्केपछि त खानु परिहाल्यो होइन। ल चियर्स है। दाल सकिन लाग्यो। दाल सकिन लाग्यो, भात फेरि बाँकी छ। तपाईँहरू पनि ट्राई गर्नु यसरी गर्नु, मस्त मजा आउँदो रहेछ। मासु तरकारी पनि मिठै रहेछ। आज भात, मासु, पछि आलुको मुकबाङ। यसरी धेरै चाहिँ खानु हुँदैन जस्तो लाग्यो। खुर्सानी चाहिँ अहिले नै साइड गरिदिइहालेँ, म खान सक्दिनँ। अरू पिरो पिरो रहेछ। खुर्सानी राखौँ होला। ल अब यति चाहिँ 3-4 गाँसमा सकाउने कोसिस गर्छु। तर दाल यति मात्र छ, अलिकति सकिन्न कि जस्तो लाग्यो मलाई चाहिँ। ल दालको भाँडा गयो। ल यस्तो गरेर होप यो भिडियो हेर्दाखेरि तपाईँहरूले पनि सँगै यहाँ मसँग भात खाइरहनु भएको छ होला। फेरि भिडियो मात्रै हेर्दाखेरि अलिकति मुख मिठाएर फेरि मेरो पेट दुख्ला है, त्यसो चाहिँ नगरौँ होला। सँगै भात खाँदाखेरि रमाइलो पनि होला हेर्दै होइन। ल अब सफाचट हुन लागेछ बिस्तारै बिस्तारै। यसरी खाँदा त मिठो हुँदो रहेछ। मस्त टक्क झोल पनि बनाइदियो रहेछ होइन। मलाई झोलसँग त एकदम मिठो लाग्छ है यो मासु चाहिँ। देखिहाल्नुभयो म अहिले अभावको अवस्था। खानेकुराहरू खानु चाहिँ अलिकति इन्ट्रेस्टेड हो। तर सधैँभरि यसरी पकाएर त खान सकिन्न, आफूलाई यस्तो पकाउन आउँदैन। यस चिकन भात कम्बिनेसन चाहिँ सही हुन्छ है। को को चिकन लभर हुनुहुन्छ please comment down below. Share गर्नु भएन भने सेयर के अरे सेयर होइन सब्सक्राइब गर्नु भएन भने यसो सब्सक्राइब ठोकिहाल्नु होला होइन। जहिले पनि भन्छु मैले हरेक भिडियोमा। अरू भिडियो हेर्नु भएको छैन भने यसो च्यानलमा यसो खोलेर अरू भिडियो पनि हेर्नु होला। अब चाहिँ ल तरकारी समाप्त भयो। अब आजको मुकबाङको मेरो लास्ट गाँस। ल ल यति भएपछि ल तपाईँहरूलाई पनि चेस।
आफ्नो औँलाको खायो भने लास्टको झन् मिठो हुन्छ अरे क्या। प्याज चाहिँ म धेरै खान्न, त्यो भएर खाइदिन्छु भनेर यति भनिराखेँ। ल त गाइज, फाइनली ल मेरो सबै सक्यो है। थाल सफा चट। यसरी खानु पनि मजै आउने रहेछ होइन, मजा लाग्यो मुकबाङको एक्सपिरियन्स होइन। यसरी बसेर खानाको एक्सपिरियन्स पनि मजै आउने रहेछ। चिकनहरू चाहिँ अलिअलि बाँकी भयो अझै होइन, तरकारी थोरै बाँकी छ। ल त गाइज, आजको भिडियो यति नै थियो। मजाले खाइयो चिकन, भात, फर्सी, आलु, भान्टाको र टमाटरको अचार होइन। हरियो खुर्सानी चाहिँ खान सकेन, एक बाइटमै रोकियो होइन। ल यस्तै छ ल गाइज, एक्सपिरियन्स लिइयो, रमाइलो लाग्यो होइन, मस्त मिठो पनि हुने रहेछ। अर्कोचोटि पनि म कोसिस गर्नेछु, अर्कोचोटि चाहिँ म अर्कै मुकबाङ लिएर आउनेछु। आज पनि एकदम मिठो भयो होइन, खाइयो सबै मस्त तरिकाले, साफ सफा छ थाल होइन। ल यति भन्दै भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अरू भिडियोमा पनि साथ दिँदै गर्नुहोला। सेयर सब्सक्राइब गर्नुभएको छैन भने अलिकति यसो थोरै थोरै सेयर सब्सक्राइब पनि गरिदिनु होला। यति भन्दै आजको भिडियो यहीँ एन्ड गर्छु है। अर्को भिडियोमा फेरि भेटौँला। त्यति भन्दै thank you for watching. Next भिडियोमा फेरि भेटौँला है त।